त्यसको कार्यक्रमदेखि लिएर पुनर्गठित हुने कुरा हो, नयाँ ढङ्गले पार्टी अगाडि बढ्ने कुरा हो। आज पुनर्गठनको अवस्थामा हामी होइन, पुनर्जागरणको अवस्थामा छौँ हामी। हाम्रो पार्टीमा कतिपय ठाउँमा सदस्यभन्दा कम भोट आयो, पार्टी सदस्यभन्दा कम। सुन्दा लाज हुन्छ। पार्टी सदस्य छन्, सदस्यभन्दा कम भोट आउँछ, लाज हुने कुरा होइन। कस्तो सदस्य? त्यसकारण पुनर्जागरण, अहिलेको नवीकरण यस्तो नवीकरण होइन, वास्तविक नवीकरण हुनुपर्दछ। सङ्ख्या बढाउने मात्रै होइन, सदस्यको नवीकरण गर्नुहोस्, गैर सदस्यको नवीकरण होइन, सदस्यको गर्नु। नयाँ सदस्य थप्नुहोस्, नयाँ सदस्य बनाउनुहोस्, नयाँ सदस्य थप्नुहोस्। के ठान्नु हुँदैन भने रुखमा पलाए जति सबै पात अडिन्छन् भन्ने होइन। कोही बिस्तारै झर्ने र बिस्तारै पलाउँदै जाने रुख हुन्छ, कोही चाहिँ एउटा सिजनमा स्वाट्ट झर्ने र फेरि पलाउने तरिका हुन्छ। हाम्रो पार्टी एक सिजनमा झर्ने र फेरि पलाउने होइन सक्छ। अस्ति नै भदौ 24 सम्म म प्रधानमन्त्री थिएँ। अस्ति चैत 13 गते एउटा सरकार बन्यो, हावाहुरी हुन्डरी उपद्रव मचाएर आगजनी तोडफोड लुटपाटको सरकार बन्यो अस्ति। त्यो सरकारपछि भदौ 13 गते यो सरकार बन्यो। पहिलो निर्णय केपी ओलीलाई गिरफ्तार गर भन्छ। देश विकासमा केपी ओलीले के गर्यो भन्ने कुराको मतलब छैन। बन्यो, तयार भयो, शिलान्यास गरेको शिलापत्र तोडफोड गरेर उद्घाटनकर्ताको नाम राखेर अनि एकजनाले कविता लेख्नु भएको थियो, त्यति पनि हुनुहुन्छ कि लेख्ने मान्छे? असन्तुष्ट छैनन्, पाएका असन्तुष्ट छन्, खाएका असन्तुष्ट छन्, लाएका असन्तुष्ट छन्। जसले पार्टीबाट पर्याप्त अवसर लिए तिनै असन्तुष्ट छन्। पहिले पनि त्यही हो। अनि मैले यसो विचार गरेँ, अलिअलि त्यस्तै त्यस्तै हुने रहेछ। किर्नाले पनि टन्न खाएर अगाएपछि भैँसीको जिउबाट पोक्लुक्क भुइँमा झर्छ। एमालेलाई पनि त्यस्तै भैँसी बनाउन खोजेका छन् साथीभाइले। खाइन्ज्याल खाने, खाइसकेपछि टिल्ल भएपछि छोडिदिने पक्लक। एमाले त्यस्तो भैँसी होइन। एमाले त लगातार कार्यकर्ता उत्पादन गर्ने, कार्यकर्ता लिएर अगाडि बढ्ने त्यस्तो पार्टी हो। अनि यो देशभरिका कार्यकर्ताले सबै पाएका छन्, पाएको छैन। केही नपाएकाले यसपल्ट पनि भोट हाले, केही पाएकाले यसपल्ट पनि भोट हालेनन्। सबै त्यस्तो छैन। फेरि मैले यो सबै पाउने जतिले भोट हालेनन् भने होइन, पाइरहन चाहन्छन्, अर्काले पाउने भयो भने बुर्लुक्क उफ्रिन्छन्। अर्को कुरा, पार्टीको विषय हाम्रो आन्तरिक विषय हो। त्यो आन्तरिक विषय अध्यक्ष हट्नुपर्छ भन्ने कसैलाई लाग्यो भने आफ्ना कमिटी छन्, पार्टी छ, भित्र कुरा गर्नु पर्थ्यो। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर अध्यक्ष हटाउने, बाहिर हस्ताक्षर क्याम्पेन गरेर अध्यक्ष हटाउने, यस्तो हुन्थ्यो र? पार्टीमा त्यो शैली हुन्छ? त्यो हुने कुरा होइन। त्यो अनुशासनहीनता हो, त्यो अराजकता हो। त्यो कुरा पार्टीमा मान्य हुन सक्दैन, सह्य हुन सक्दैन। पार्टी।
भित्र छलफल गर्न पाइन्छ, पार्टीभित्र डेमोक्रेसी छ। कसैलाई कोही कोही मन परेन भने बिहे गरेर श्रीमती छोडेका छन्, बिहे गरेर श्रीमती छोडेका छन्, मन परेन भनेर अध्यक्ष छोड्न किन पाइँदैन? मजाले पाइन्छ, जे पनि छोड्न पाइन्छ मन परेन भने। के लाग्छ, कसको के लाग्छ? सात फेरा भन्छन् नि, जग्गे गरेर सात फेरा गरेर नरसिंहा धुधु बजाएर दमा सबै बजाएर उधुम गरेर ज्याइँ ज्याइँ झुइँ झुइँ पार्टीका विचार बोक्नुपर्छ। विचार ठिक छैन भन्ने लाग्यो भने आन्तरिक रूपमा छलफल गर्नुपर्छ, बजारमा तमासा गर्ने होइन, विरोधी हँसाउने होइन, भित्र गर्नुपर्छ। हामी अराजक होइन, अनुशासनहीन होइन, एउटा अनुशासनभित्र पार्टीको विधि विधानभित्र बसेर बस चलाउनुपर्छ। त्यो शैली हामीले अपनाउनुपर्छ। म कुनै व्यक्तिलाई भनिराखेको छैन, यो प्रवृत्तिलाई भनिराखेको छु। कसैले पनि यस्तो खालको प्रवृत्ति, गलत खालको प्रवृत्ति लिनु हुँदैन। म यो पार्टीको अध्यक्षको हिसाबले आलोचना कसैको छ भने पक्ष विपक्ष विरोधी कसैको पनि आलोचना सुन्न तयार छु। यसकारण कि कमी कमजोरी छन् भने हटाउनै पर्दछ, गल्ती छ भने सच्याउनै पर्दछ, गलत बोकेर हिँड्न पाइँदैन। त्यसमा पनि माथिको नेताले गलत आचरण गर्न पाइँदैन, गलत व्यवहार गर्न पाइँदैन। म साथीहरूलाई भन्ने गर्छु, कसैले कसैलाई हेप्ने, होच्याउने, अपमान गर्ने, हप्काउने, दब्काउने गर्न पाइन्छ? पाइँदैन। तर म यो मान्यतामा छु, मैले नै हप्काएर बेहोस भयो मान्छे, लडो फ्याट भयो भनेर उल्टै प्रचार हुन्छ, छक्क पर्छु। मैले जिन्दगीमा अहिलेसम्म यता पनि लामो सङ्गतदेखि व्यवहार गरेका साथीहरू हुनुहुन्छ, कडा वचन कडा स्वर कहिल्यै कसैलाई भनेको छ भने साथीहरूले अहिले हात उठाएर भन्न सक्नुहुन्छ मलाई हप्काएको थिइस् भनेर।